नमस्कार, म मोहन कुमार बस्नेत, बल्खु तथा कृषि बजारको चाहिँ अध्यक्ष। आज बल्खु कृषि तथा तरकारी बजार हामीले यो चाहिँ प्राइभेट सेक्टरबाट पहिलो सुरुवात गरेको हौँ। यसपटकको जुन चाहिँ असोज 11-12 को जुन चाहिँ प्रकारको चाहिँ विपद आयो बाढीबाट, त्यसबाट हाम्रो बल्खु कृषि तथा तरकारीमा अत्यन्त धेरै क्षति हुन पुग्यो र हामीलाई विश्वास छ, हामी विश्वस्त के भयौँ भनेदेखि जुन प्रकारको क्षति भएको छ, हामीले धेरै क्षति अझ धेरै हुन सक्थ्यो, हाम्रो 15 देखि 20 करोडभन्दा बढी क्षति हुन सक्थ्यो। त्यो क्षति चाहिँ हामीले विपद व्यवस्थापन प्राधिकरणबाट जुन समयमा नै इलेक्ट्रोनिक मिडियाबाट विभिन्नहरू न्युजहरू आउन सके। यसपटक पहिलाभन्दा धेरै यो वर्ष बर्सात हुन सक्छ, खोला नालाको दायाँ बायाँ चाहिँ तपाईँहरू आफ्नो सुरक्षित गर्नुहोस् भन्ने खालको जुन चाहिँ हामीलाई 2-4 दिनदेखि नै बिना निरन्तर रूपमा जुन नोटिस आयो, त्यो नोटिसले गर्दाखेरि हाम्रो कृषि तथा तरकारी बजारभित्र आउने लसुनहरू जुन महँगा महँगा, किराना सामानहरू जुन महँगो महँगो हुन्थे, ती सामानहरू हामीले एक दिन अगाडिदेखि नै बजारभित्र आउनलाई चाहिँ हामीले रोकिसकेका थियौँ, नल्याउनुहोस्, आज 2 दिन होल्ड गर्नुहोस् भनेर। किनभने त्यतिखेर दसैँको माहौल थियो, दसैँको लागि सबै सामानहरू चाहिँ स्टक चाहिँ बढीभन्दा बढी गर्न सक्ने र पछि नपाइएला भनेर व्यवसायीहरूले गर्ने जुन अवस्था थियो, त्यसलाई हामीले 2 दिन नगर्नुहोस् है भनेर हामीले जुन रोक्न पायौँ, जसले गर्दा जुन हाम्रो लगभग लगभग किरानाहरूले जुन प्रकारको हामीले 6 देखि 7 करोड जति क्षति भयो भनेर हामीले आँकडा निकालेका छौँ। यो चाहिँ हामीले त्यो सूचना पाउँदा पाउँदै पनि बचाउनलाई टेबलभन्दा माथि राखेर हुन्छ कि जो हिजो बाढी नआउँदा नछिर्न सक्ने ठाउँ एक तला माथि राखेर हुन्छ कि यी खालका टेक्निक युज गरेर जुन प्रकारले हामीले राखेका थियौँ, तर त्यति गर्दा गर्दै पनि हाम्रो चाहिँ सबै त्योभन्दा नसोचेको हाम्रो बजारको हाइटभन्दा 8 फिट हाइट त्यो लेभलमा सबैभन्दा बढी हाइटबाट 8 फिट हाइटसम्म पनि जुन प्रकारको बाढी आयो त्यसबाट हाम्रो धेरैभन्दा धेरै क्षति हुन सक्यो। तर सूचना समयमा सरकारले गरिदिँदा पनि मलाई विश्वास छ धेरै ठाउँका मान्छेहरूले बाटामा आवत जावत गर्न यातायात क्षेत्रमा होस् कि घर बाहिर नजाऊ भन्ने जुन नोटिस दिएको थियो र बजारमा पनि तपाईँहरू सुरक्षित रहनुहोस् भन्ने जुन प्रकारको नोटिसहरू हामीले इलेक्ट्रोनिक मिडियाबाट जुन पायौँ, त्यसले गर्दा धेरैभन्दा धेरै क्षति चाहिँ बच्न सकेकोलाई छ। र सरकारले यस्ता कुराहरू चाहिँ निरन्तर रूपमा भोलि आगामी दिनमा जुन प्रभाव सूचनाको प्रभावहरू चाहिँ समयमा दियो भने जनताको धन चाहिँ क्षति हुनबाट बच्छ भन्ने मलाई लागेको छ भने अब आगामी दिनहरूमा चाहिँ सरकारले पनि हेर्नुपर्ने अवस्था छ। खोलाको दायाँ बायाँ धेरै बस्तीहरू बसिसकेको छ। खोलाले जुन हामीले देख्दाखेरि बागमती खोला र काठमाडौँको धेरै खोलाको दायाँ बायाँमा ठुला ठुला बिजनेस हाउसहरू सबै त्यही क्षेत्रमा छन् र हिजो खोलो ठुलो थियो, बागमती मैले देख्दा 150 मिटरको थियो भने अहिले 50 मिटरको बनाइएको छ। त्यसले र अनि त्यसपछि तलको जुन चाहिँ बालुवा प्रत्येक वर्ष वार्षिक रूपमा मासिक के अरे 1 फिट 1.5 फिट बढेर आएको छ। यसले गर्दा दायाँ बायाँका क्षति चाहिँ अझ बढी अर्को वर्षदेखि साना साना बाढी आउँदा पनि हुने हुनाले म चाहिँ सरकारलाई आह्वान गर्छु, काठमाडौँ उपत्यकामा खोलाको बगरलाई उकासिएर गार्डन, ग्रिनेरी, पार्क जुन बनाइएको छ त्यसलाई र अनि बागमती उच्च स्तरीय जुन चाहिँ 50 मिटरमा ल्याएर खोलो बनाइदिएको छ, यी कारणले नै काठमाडौँ उपत्यकाहरू चाहिँ डुबान अब दिनमै प्रत्येक सानो सानो पानी पनि डुबान हुन सक्छ। त्यसैले म समयमै सरकारलाई के आह्वान गर्छु भने यस्ता खालका प्रविधिहरू चाहिँ रोकेर हिजोको खोला के थियो त्यसलाई फेरि पनि त्यही खोलाकै रूपमा चाहिँ हामीले चाहिँ बग्न दिने व्यवस्था गर्नु पर्यो। हिजो बालुवा झिकिन्थ्यो जसले गर्दाखेरि खोला डिप हुन्थ्यो भने अहिले खोला झिक्ने बालुवा झिक्ने पनि प्रविधि बन्द भएको छ। खोलाको पुलहरूको क्षति हुन्छ भन्ने कुरा त्यसलाई पनि एउटा मापदण्ड राखेर त्यसलाई खाली गर्ने काम गर्यो भने बागमती वरिपरि कुनै पनि खोलाको दायाँ बायाँ रहने बस्तीहरू डुबान हुँदैन, नत्र भने सम्पूर्ण काठमाडौँ चाहिँ खोलाको दायाँ बायाँ हुनाले प्रत्येक वर्ष अब चाहिँ अलिकति ठुलो पानी आयो भने धनजनको क्षति हुन्छ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।